र यो नाचगान गर्ने यो परिवेशमा, यो रमझम गर्ने यो परिवेशमा मैले तपाईँहरूको धेरै समय लिन पनि हुँदैन र तपाईँहरू सबै सबैको मन अझै पनि केही कार्यक्रमहरू, यो सांस्कृतिक कार्यक्रमहरू यहाँनिर हुन्छ र त्यसमा आफूलाई पनि रमाउँ भन्ने तपाईँहरूको ठुलो एउटा सोच भएको कारणले गर्दाखेरि मैले तपाईँलाई त्यति डिस्टर्ब गर्ने कोसिस गरिनँ। र आज हाम्रो यो गरिमामय उपस्थितिमा विशेष गरेर सरकारी ठेकादार एवं एक समाजसेवी श्री बद्री खड्काज्यूको यहाँनिर उपस्थितिले आजको यो कार्यक्रम हाम्रो नारीहरूलाई ठुलो शक्ति मिलेको मैले अनुभव गरेको छु। कस्तो लाग्छ तपाईँलाई? र यसरी आज साँच्चीकै हाम्रो नारीहरूलाई, आफ्नो चेलीहरूलाई, आफ्नो बहिनीहरूलाई, दिदीहरूलाई है, अब हाम्रो हिन्दू परम्परा मुताबिक चाहिँ तपाईँको यो आजको दिन एउटा हिन्दूहरूको लागि एउटा ठुलो पर्व, It is a big festival. Hindu पर्व, हिन्दूहरूको लागि चाहिँ एउटा ठुलो पर्व हो। किनभनेदेखिलाई यो विषयमा तपाईँको तीजको विषयमा धेरैवटा तपाईँको कविहरूले, कथाकारहरूले यस्ता किसिमका कथाहरू लेखेका छन्, यस्ता किसिमका कविताहरू लेखेका छन् कि त्यस बेला आजभन्दा पौराणिक युगको म कुरा गर्दैछु, आजभन्दाखेरि 50 वर्षदेखि उताको कुरा गर्दैछु म। त्यस बेला तपाईँको नारीहरूलाई बहुत अन्याय हुन्थ्यो, अत्याचार हुन्थ्यो। आफूले मन पराएको केटासँग ऊ भागेर जान सक्दैन थियो, मगनी हुन्थ्यो। तपाईँको नि एकदमै केटा कालो न कालो छ, केटाको रूपै छैन, एकदमै न एकदम उसको व्यवस्थै ठिक छ कि छैन केही पनि थाहा हुँदैन क्या, लाटा होस् कि गाडा होस्। तर जब त्यो कुटुम्ब पक्षको चाहिँ त्यो घरमा राम्रो छोरी चाहिँ तपाईँको दियो जतिको बल्ने छोरी छ भने त्यो घरमा मगनीमा जाँदाखेरि चाहिँ उसको गोत्र के रहेछ कसो रहेछ त्यो मिलाएर त्यस बेला छोरी दिइपठाउँथ्यो। त्यो केटाको केटा लाटा छ कि गाडा छ कि गोजा छ कि उसको केही नहेर्ने। तर जब छोरी लाउन आयो, हिन्दू परम्परा मुताबिक आफ्नो दस्तुर मुताबिक चाहिँ जब छोरी लाउन आउँदाखेरि छोरी उसलाई पठाउँथ्यो। तर त्यस बेला एउटा सासूले बुहारीलाई हेला गर्ने एउटा यस्तो डरलाग्दो एउटा प्रचलन हुन्छ। त्यो प्रचलन अझै पनि कतिपय हिन्दूहरूको घरमा मात्र नभएर अन्य हामी बुद्धिस्टहरू मान्ने, अन्य धर्महरू इसाई मान्नेहरूकोमा पनि सायद केही हाम्रो त्यो संस्कारहरूले अझै पनि प्रेरित भएको होला। धेरै आमाहरूमा त्यस्तो खालको होला, किनभनेदेखि आफ्नो बुहारीलाई हेला गर्दाखेरि, ताडना गर्दाखेरि, प्रतिताडना गर्दाखेरि चाहिँ अति खुसी हुने क्या, हर्षित हुने, त्यस्तो आफूलाई एकदम स्याडिज भन्छ नि त्यसलाई, एउटा अङ्ग्रेजीमा भन्नु त्यसलाई स्याडिज भन्छ, स्याडिजम, जसले आफूलाई दुखाएर आफूलाई खुसी, आफूलाई एकदमै खुसी महसुस हुने, त्यो नीतिलाई चाहिँ स्याडिजम भन्छ। र त्यस्तो खालको स्याडिजम भावनाहरू भएको हाम्रो समाजमा यत्र तत्र छ थिए। र त्यस बेला तपाईँको त्यो बुहारीलाई चाहिँ तपाईँको 24 घन्टा काममा दलाउने, त्यो बुहारीलाई तपाईँको मेलामा पनि जानुपर्ने, घरको सबै कामहरू यति साह्रो उसलाई चाहिँ दलाउमा जोत्थ्यो, उसले आफ्नो संसारै देख्दैन थियो। त्यस्तो बेलामा तपाईँको आफ्नो माइतीहरू वर्षमा चाहिँ एक दिन त्यस्तो आउँछ, माइतीहरू चाहिँ तपाईँको जस्तै 2 दिनको बाटो छ भने एक दिन पुग्नु, भोलिपल्ट लिएर आउनु छ भने तपाईँको 2 दिन अगाडि जान्थे, कति एक दिन अगाडि गएर त्यो चेलीको घरमा गएर उसको सासु आमालाई, उसको ज्वाइँलाई बिन्ती भाव बिसाएर आफ्नो चेलीलाई चाहिँ घरमा लिएर आएर ल्याएर चाहिँ त्यहाँदेखि दर खुवाएर पठाउनु पर्ने एउटा प्रचलन थियो। र आज हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो नारीहरूको सशक्तिकरणको लागि, नारीहरू आज हेर्नुहोस्, तपाईँहरूले आज राज्य स्तरमा तपाईँले मनाउन सक्नु भएन, तर you don't worry about this thing, तपाईँहरू विस्मात नहुनु होला। किनभनेदेखिलाई हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो नारीहरूको एउटा इज्जतको लागि, नारीहरूको सम्मानको लागि उहाँले एउटा राष्ट्रिय एउटा सरी एउटा राज्यको एउटा छुट्टीको घोषणै गरिदिनु भएको छ। र पोहोर सालसम्म इयरली तपाईँको एउटा राज्य स्तरको रूपमा त्यहाँदेखि उहाँले हाम्रो नारीहरूले कमसेकम क्षेत्र स्तरसम्म आफ्नै बलबुतामा पनि मनाउन सकोस् भन्ने उहाँको एउटा ठुलो सोच हो, उहाँको एउटा ठुलो सपना हो। त्यसले गर्दाखेरि आज हुँदो रहेछ त। सम्माननीय मुख्यमन्त्री महोदय है, कतिजनाले चाहिँ अब गएर सम्माननीय मुख्यमन्त्री महोदयकोबाट के अरे आशीर्वाद अनि त्यहाँदेखि धनराशिको अपेक्षा गरेर मात्रै गर्थ्यो भनेदेखिलाई आज त्यो बिना पनि हुँदो रहेछ त। आज हाम्रो विशेष गरेर धरामदिन निर्वाचन क्षेत्रका हाम्रो आदरणीय हाम्रो नारी शक्तिले जुन चाहिँ जमर्को गर्नुभयो त्यो गरेर देखाउनुभयो। तपाईँहरू एकदमै बधाईको पात्र हुनुहुन्छ, तपाईँहरू एकदमै बधाईको पात्र हुनुहुन्छ। र तपाईँको हेर्नुहोस्, आर्थिक अवस्थामा त्यो बेला हाम्रो नारीहरू सबल थिएनन्, किनभनेदेखिलाई त्यो बेला चाहिँ त्यो संसारै कस्तो थियो भनेदेखिलाई चाहिँ तपाईँको पुरुषहरूको के भन्छ हातमा थियो। त्यो बेलाको समाजै तपाईँको पुरुषको हितमा थियो। त्यो बेलाको समाज नारीहरूको पक्षमा थिएन। त्यसले गर्दाखेरि चाहिँ धेरै विद्वानहरू बादमा जन्मे, नारीहरूको विषयमा बोल्ने, नारीहरूको विषयमा सोच्ने त्यस्ता खालका विद्वानहरू जन्मे, जसले गर्दाखेरि नारीहरूलाई चाहिँ आर्थिक रूपमा सबल बनाउनुपर्छ, नारीहरूलाई सबै सामाजिक रूपमा सक्षम बनाउनुपर्छ। आज विशेष गरेर म यो आयोजक समितिका जति जति पनि हाम्रो ग्रामीण निर्वाचन क्षेत्रका नारी शक्तिका सबै अति आदरणीय दिदीबहिनीहरू लगायत ट्विस्ट your toy dance एकाडेमीका प्रोपराइटर श्रीमती सुषमा योन्जनज्यूलाई म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। किनभनेदेखि तपाईँले एउटा यस्तो खालको प्लेटफर्म निर्माण गरिदिनु भयो, तपाईँले यस्तो खालको एउटा प्लेटफर्म तपाईँले दिनुभयो। आज यो प्लेटफर्मको माध्यमबाट आज विशेष गरेर हाम्रो धरामदिन निर्वाचन क्षेत्रको एउटा विशिष्ट गायिका है, बहिनीको शुभ नाम के हो? निशा भुजेल, जो एक वरिष्ठ गायिका हुनुहुन्छ र उहाँको हामीले आज गीत पनि सुन्यौँ। धेरैजना यहाँनिर राम्रो राम्रो नर्तकीहरूको, म्याडम पुष्पा गदाईज्यूको हामीले डान्सहरू पनि हेऱ्यौँ है, हाम्रो भाइ बहिनीहरूको डान्सहरू पनि हेऱ्यौँ र कमसेकम उहाँहरूले आफ्नो तपाईँको सांस्कृतिक कार्यक्रमहरू त्यहाँनिर प्रस्तुत गर्ने एउटा तपाईँले ठाउँ दिनुभएको छ। तपाईँले एउटा उहाँहरूलाई अझ निपुण बनाउने, अभिभावकहरूको समक्षमा त्यो नाचहरू प्रस्तुत गरियोस् र त्यो प्रस्तुत गरेको त्यो नाचहरू चाहिँ कमसेकम त्यो नृत्य चाहिँ सबैले देखोस्, आफ्नो कलाकारितालाई चाहिँ आफ्नो अभिभावकहरूले पनि देखोस् भन्ने तपाईँहरूको सोच हो। र भोलिको दिनमा यो आज हाम्रो रुम्बुकको यो जिपियुमा गाउने भाइ बहिनीहरू, नाच्ने भाइ बहिनीहरू भोलिको दिनमा चाहिँ गएर चाहिँ कमसेकम एउटा पर्दामा नाच्ने बनोस्, हो कि पर्दामा नाच्ने बनोस्, एउटा राम्रो फिल्मको हिरो बनोस्, फिल्मको एक्ट्रेस बनोस्, एक्टर बनोस् भन्ने यहाँको ठुलो सोच हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको सामाजिक रूपमा मात्रै नारीहरू सक्सेस हुनु होइन, नारीहरू चाहिँ तपाईँको सामाजिक रूपमा, आर्थिक रूपमा मात्रै सबल र सक्षम हुनु होइन, तर अर्को तपाईँको सांस्कृतिक रूपमा पनि हाम्रो नारीहरू चाहिँ सशक्त बन्नुपर्छ। हाम्रो नारीहरू सबैभन्दा अघि बढ्नुपर्छ, सबैभन्दा अघि हुनुपर्छ भन्ने तपाईँको सोच हो। कमसेकम यो सिक्किमबाट 100 जना कलाकारहरू निक्ल्यो भने कमसेकम 50-60 जना चाहिँ यही क्षेत्रबाट निस्कियोस् भन्ने हाम्रो म्याडम सुषमा योन्जनको एउटा उहाँको अडान हो। र उहाँसँग मेरो व्यक्तिगत त्यति राम्रो परिचय नभए तापनि म उहाँलाई चिन्छु, किनभने उहाँले धेरै साल अघिदेखि यो क्षेत्रमा तपाईँको आफ्नो डान्स एकाडेमी खोलेर नानीहरूलाई, हाम्रो नानीहरूको जुन चाहिँ प्रतिभालाई अझै तिखार्ने उहाँले यस्तो राम्रो जमर्को गर्नुभएको छ। त्यसको लागि तपाईँको अझै कलाकारितामाथि तपाईँको जति पनि जोसहरू छ त्यो जोस अझै पनि बढेर जाओस्। हाम्रो यो धरामदिन निर्वाचन क्षेत्रलाई एक दिन माथि पराकाष्ठसम्म पुर्याउन सक्षम बनोस् भन्ने म आज विशेष गरेर म शिव पार्वतीलाई पनि म प्रार्थना गर्छु। म एकदमै सम्झन्छु भगवान्लाई, किनभने हामी पनि तपाईँको शिव पार्वती मान्ने हामी वर्गमा पर्छौँ र त्यसले गर्दाखेरि तपाईँको जुन चाहिँ जमर्को अझै राम्रो भएर जाओस् है, अझै तपाईँहरू स्टेट लेभलसम्म, तपाईँको अन्तर्राष्ट्रिय लेभलसम्म पनि तपाईँहरू चिनित बन्न पुगोस्। हुन त राज्य स्तरमा त तपाईँलाई चिन्छ नै, म्याडम सुषमा तामाङलाई राज्य स्तरमा चाहिँ उहाँको प्रतिभाको प्रायःले प्रशंसा गर्छन्, किनभने उहाँमा तपाईँको यो नृत्य कलाप्रति चाहिँ उहाँकोमा धेरै ज्ञानहरू छ, पुख्त ज्ञान छ तपाईँको, जो चाहिँ मास्टर डिग्री गर्नेहरूलाई पनि त्यति कथकमा कतिले मास्टर डिग्री गरेका छन् होला, कतिले तपाईँको ब्याचलर डिग्री पनि गर्नुभएको होला, सायद उहाँले पनि गर्नुभएको होला। तर मैले जानेको, मैले देखेको धेरै ठाउँमा उहाँले जजहरू गरेको मैले देखेको, उहाँको जजमेन्टमा जब उहाँले आफ्नो तर्फबाट केही सन्देशमूलक है अब कुराहरू राख्नुपर्छ, त्यो मैले सुनेको छु, धेरै ठाउँमा सुनेको छु। उहाँमा यति साह्रो ज्ञान छ, त्यो पुख्त ज्ञान छ र त्यो ज्ञान अझ है त्यो मरेर नजाओस्, त्यो ज्ञान अझ अझ बढेर है तपाईँले अझ तपाईँको अन्तर्राष्ट्रिय लेभलसम्म पनि तपाईँ पुग्न सक्षम हुनुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आज हाम्रो नारीहरू, ग्रामीण क्षेत्रका नारीहरूले, नारी शक्तिले जुन चाहिँ कार्यक्रम गर्नुभएको छ, म आज साँच्चै नै प्रफुल्लित छु। तपाईँहरू आफ्नो बलबुतामा हेर्नुहोस् है, बलबुतामा तपाईँले आज यो कार्यक्रम गरेर देखाउनुभयो, मलाई बहुतै खुसी लाग्यो। किनभने आज हाम्रो सम्माननीय द्रामदिन निर्वाचन क्षेत्रका माननीय विधायक तथा सिक्किम विधानसभाका अध्यक्ष महोदय श्रीमान एमएन शेर्पाज्यूको विशेष विशेष त्यसले कामले गर्दाखेरि उहाँ आज सिक्किमदेखि बाहिर हुनुहुन्छ र यद्यपि उहाँ उपस्थित हुनुभएको भए आज सिक्किममै हुनुहुन्थ्यो, आज सायद यहाँ उपस्थित हुनुहुन्थ्यो होला। तर उहाँको तपाईँहरूमाथि सदैव उहाँको आशीर्वाद छ, उहाँको सदैव तपाईँहरूमाथि शुभकामना छ, यदि रहि पनि रहनेछ। मेरो पनि तपाईँहरू सबै सबैलाई यो तीज पर्वको उपलक्ष्यमा हाम्रो द्रामदिन निर्वाचन क्षेत्रका सबै सम्पूर्ण हाम्रो नारी शक्तिलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै शुभकामनाहरू व्यक्त गर्न चाहन्छु। तपाईँहरूको लामो आयु होस्, तपाईँहरूलाई कहिले पनि दुःख पीडाहरूले कहिले पनि नछोस् है, तपाईँहरूको जीवनयापन खुसियालीको साथमा बितोस्, यापन होस् भन्न म चाहन्छु। र आज विशेष गरेर हिजो मात्रै म आज पनि व्यस्त थिएँ, किनभने आज मेरो रिन्चेनपोङमा गुम्बामा मेरो एउटा प्रोग्राम थियो र आज दिनभरि नै मेरो बेलुकासम्म मेरो कार्यक्रम त्यहाँ थियो। तर हिजो सुषमा म्याडम अनि ग्रुपहरू मेरो घरमा आउनुभएछ र आउनु भएको थियो र उहाँले मलाई भन्नु, भोलि 30को चाहिँ तपाईँले हामीले मुख्य अतिथिको रूपमा तपाईँलाई के अरे हामीले सोचेका छौँ र त्यसले गर्दाखेरि तपाईँ चाहिँ भोलि आइदिनुपर्छ भन्दाखेरि आज हामीलाई पनि कतिपय प्रतिबन्धहरू छन्, ती प्रतिबन्धहरूलाई पनि मैले पर सारेर उहाँको मैले अनुनयलाई, उहाँको जुन चाहिँ उहाँले मलाई आजको जुन चाहिँ कार्ड बोकेर आउनु भएको थियो मुख्य अतिथिको रूपमा तपाईँ आइदिनुपर्छ भनेर मैले नकार्न सकिनँ, मैले हुँदैन भन्न सकिनँ, किनभनेदेखिलाई हाम्रो नारी शक्तिहरूलाई मैले केही न केही हैसियत दिनुपर्छ। म सिक्किम राज्य ब्याङ्कको म अध्यक्षको रूपमा आज माननीय मुख्यमन्त्री महोदयले आशीर्वाद दिनुभएको छ। अघि हाम्रो निमा लोमो म्याडमले भन्दै हुनुहुन्थ्यो, उहाँको आशीर्वादको कारणले गर्दाखेरि आज हामी यहाँ छौँ भनेदेखिलाई हामीले पनि केही न केही हाम्रो नारीहरूले एउटा जमर्को गर्दैछ भने म आज नआइदिनु भने तपाईँलाई कस्तो खल्लो लाग्छ? तपाईँलाई कमसेकम एउटा हैसियत, हाम्रो हैसियत त दिने हुनु पर्यो, तपाईँलाई एउटा हौसला दिने हुनु पर्यो। मैले केही आर्थिक रूपमा तपाईँलाई त्यति मद्दत गर्न नसके भने कमसेकम मेरो उपस्थितिले तपाईँहरू हाम्रो नारीहरूलाई चाहिँ धेरै है तपाईँहरूलाई बल मिल्नेछ, तपाईँलाई धेरै एउटा उत्साह मिल्नेछ, तपाईँलाई उत्साहित बनाउने त्यो अभिप्रायले म आज तपाईँहरू समक्ष यहाँनिर जोडेको छु। मैले आज हाम्रो रिन्चेनपोङमा कार्यक्रममा छिटो छिटो मैले छुट्टी मागेर आज चाहिँ मेरो हाम्रो नारी शक्तिले एकदमै ठुलो कार्यक्रम गर्दैछ र म त्यहाँ नपुगी नहुने भएकोले गर्दाखेरि मलाई छुट्टी दिनुहोस् भनेर मैले रिम्पोजीसँग पनि छुट्टी मागेर आएको छु। र।
च्याखुङबाट पनि आउनुभएको रहेछ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। तपाईँलाई पनि मेरो आन्तरिक हृदयबाट तपाईँलाई पनि धेरै धेरै यो मङ्गलमय शुभकामना छ। र सम्पूर्ण हाम्रो सिक्किमवासी आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनीहरू सबै सबैलाई यो तीज पर्वको उपलक्ष्यमा तपाईँ सबैलाई यो सोमबार धरामदिन निर्वाचन क्षेत्रको है रुम्बुक जिबियुमा जुन चाहिँ यो कार्यक्रम सम्पन्न हुँदैछ, म यहाँबाट आज सिक्किमका सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीहरू सबै सबैलाई तीजको उपलक्ष्यमा है तीज पर्वको उपलक्ष्यमा हार्दिक शुभकामनाहरू व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र आगामी आउने दिनहरूमा पनि योभन्दा बृहत रूपमा हामीले गर्न सकौँ, त्यसमा पनि है हामीले पनि केही न केही तपाईँलाई मद्दत गर्न सकौँ भन्ने मैले सोचेको छु। र विशेष गरेर हाम्रो मिडियाका भाइहरू जस्तै हाम्रो निर ब्लगलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखिलाई आजको यो युगमा यहाँ मनायो मनाएन तपाईँको जति नै ठुलो भव्य रूपमा मनाए तापनि यद्यपि उहाँहरूले यो प्रचार प्रसार गरिदिएन भने त्यो कहीँ पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन। तर यसको लागि तपाईँको हाम्रो विशेष गरेर मिडिया कर्मीहरू जस्तै हाम्रो मनिता बहिनी जो एउटा कुशल एउटा वक्ता मात्रै नभएर उहाँ एकदमै यो क्षेत्रमा सबैभन्दा निपुण एउटा वरिष्ठ एउटा माने एउटा व्यक्तित्व हुनुहुन्छ। मलाई उहाँले जब पनि इन्टरभ्यू लिन्छ त्यस बेला म उहाँको इन्टरभ्यू हेर्ने गर्छु। मलाई लाग्छ क्या हाम्रो सिक्किममा पनि यस्तो खालको प्रतिभाहरू हाम्रो छोरीहरू छन्, यस्तो खालको हाम्रो पनि छोरीहरू छन् जसले यस्तो राम्रो तपाईँको जो पिएचडी गर्ने, नेपालीमा पिएचडी गर्ने कतिपय नारीहरूले पनि उहाँले जस्तो सिक्वेन्स मिलाएर सायद इन्टरभ्यू लिन सक्दैन होला। उहाँको इन्टरभ्यू म लिन्छु नि, लिएको देख्छु, यति साह्रो तपाईँको त्यो जसलाई उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ नि त्यस बेला चाहिँ उसको पसिना छुट्छ क्या रिप्लाई दिने। यस्तो खालको क्वेसनहरू उहाँले के अरे उहाँले सोध्नुहुन्छ, यस्तो खालको प्रश्नहरू प्रस्तुत गर्नुहुन्छ जसको रिप्लाई दिन निकै हम्मे हम्मे नै पर्छ। तर आज यो उमेरमा चाहिँ उहाँहरूले यस्तो राम्रो काम गर्नुहुँदैछ। मलाई लाग्छ हाम्रो के अरे आज तकको क्या श्वेता सिंह जस्तो है, उहाँ एक दिन सायद हाम्रो बहिनीले त्योसम्म त्यो ठाउँसम्म एकदमै पुग्न सक्षम बन्छ भन्ने मैले सोचेको छु। किनभने त्यो प्रतिभा चाहिँ मैले उनकोमा देखेको छु। एकदमै राम्रो तपाईँको नि मिडिया जगतमा चाहिँ साँच्चै नै मैले उहाँलाई सघाएँ होइन, तर उहाँकोमा जुन चाहिँ प्रतिभा छ तपाईँले पनि देख्नु भएको छ, साँच्चै नै ऊ चाहिँ प्रतिभाको एउटा खानी नै हो। मैले आज नाम भुलेँ, एकजना विनिफ्रे एकजना थियो, एकजना विनिफ्रे रोज कुन के भन्ने एकजना एउटा अमेरिकाको एउटा सशक्त तपाईँको 100वटा संसार विश्व हल्लाउने नारीहरूमध्येमा एउटा विनिफ्रे, मैले उताको एउटा नाम दिएँ, ऊ चाहिँ तपाईँको एउटा नारी हो। यो संसारको सबैभन्दा करोडपति माने अरबपति नारी हो, संसारको सबैभन्दा 100 जना धनी नारीहरूमा चाहिँ विश्वमा रेकर्ड कायम गर्ने तपाईँको जसले चाहिँ मिडिया जगतमा चाहिँ तपाईँको काम गरेर प्रशस्त धन कमाएको। उसले तपाईँको त्यो तपाईँको अर्काको चाप्लुसे गरेर होइन है, तपाईँको वातिर गएर जस्तो छ जुन घटना साँच्चै घटेको घटना छ त्यो घटनालाई जस्ताको तस्तै उतार्ने त्यस्तो खालको एउटा राम्रो तपाईँको पत्रकारको उसले भूमिका निर्वाह गरेको थियो। बादमा उसले धेरैवटा सोहरू अमेरिकामा तपाईँको न्युयोर्कमा तपाईँको टिभी सोहरू धेरैवटा उहाँले होस्ट गर्नुहुन्थ्यो र त्यसबाट उहाँले पैसा कमाएर उहाँ चाहिँ संसारको सबैभन्दा 100 जना धनाढ्य नारीहरूमा चाहिँ उसले पनि नाम कमाउन सफल भएकी एउटा नारी थिइन्। र त्यस्तो प्रतिभा चाहिँ मैले हाम्रो बहिनी मनितामा पनि देखेको छु। र आज विशेष गरेर हाम्रो जनकल्याण प्रकोष्ठकी कोअर्डिनेटर श्रीमती मनमाया सुब्बाजीको पनि यहाँनिर उपस्थिति रहेको छ। उहाँ एकदमै तपाईँको जनकल्याण प्रकोष्ठबाट एपोइन्टमेन्ट उहाँले प्राप्त गरिसक्नु भएको, उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ। उहाँले पनि मिडिया कर्मीको रूपमा काम उहाँले पुऱ्याउँदै आउनु भएको छ। त्यसको लागि म उहाँलाई पनि धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो निर भाइले पनि धेरै राम्रो पत्रकारिताको लागि धेरै उहाँले पनि आफ्नो कर्तव्यहरू के हो, कसो हो, आफूले के के कुराहरू पुरा गर्नुपर्ने त्यो मैले उहाँमा धेरै म त्यो पनि मैले प्राप्त गर्दैछु। मैले उहाँको धेरै ठाउँ देखेको छु, उहाँले कति ठाउँ उहाँले बोलेको कुराहरू उहाँको प्रायः जस्तो मैले अनुभव गरेको छु, देखेको छु। र त्यसले गर्दा उहाँको तपाईँको फ्युचर छ, you have a bright future, तपाईँको एकदमै राम्रो फ्युचर छ यो क्षेत्रमा। तपाईँले यसरी नै अघि बढ्दै जानुहोस्, किनभनेदेखि तपाईँहरू मात्रै एउटा यस्तो खालको एउटा इन्टरप्रेन्योरको रूपमा तपाईँहरू खडा हुनुहुन्छ। आज तपाईँहरू सेल्फ डिपेन्डेन्ट हुनुहुन्छ। तपाईँहरूले आज चाहेको भए तपाईँहरूले एमएलए साहबलाई नोकरी माग्नु सक्नुहुन्थ्यो। नेभर तपाईँले कहिले पनि एमएलए साहबलाई नोकरी माग्नु भएन है। यो त एकदमै, किनभने म एमएलए साहबसँग नजदिक छु, हाम्रो माननीय स्पिकर साहबसँग म एकदम नजदिकको मान्छे हो, मलाई थाहा हुन्छ। हाम्रो के अरे बहिनी ले मनिताले कहिले पनि काम माग्नु भएन, हाम्रो निर भाइ कहिले पनि कामको लागि उहाँ जानु भएन। तर उहाँले तपाईँको एउटा आफ्नै खुट्टामा उभिएर है, आफ्नो प्रतिभाद्वारा नै म आफ्नो जीवन निर्वाह गर्छु र एउटा समाजको एउटा सेवा गर्छु भन्ने आज एउटा ठुलो सोच बोकेर अघि बढ्नु भएको छ। तपाईँहरूको फ्युचर छ, तपाईँहरू अघि बढ्नुहोस्। तपाईँलाई एकदम मेरो हार्दिक हार्दिक शुभकामना छ, बधाई छ। र आज यहाँ जति पनि सबैजनाको मैले नाम लिन सकिनँ। आज रम्बुक जिपियुभित्रका मेरा अति आदरणीय बहिनीहरू यहाँनिर आउनु भएको छ। हाम्रो सोमाया म्याडम पनि यहाँनिर हुनुहुन्छ है। आज जिल्ला पञ्चायतमा के अरे माननीय तपाईँको ग्राम पञ्चायतका सदस्य सदस्यगण, प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टहरू पनि यहाँनिर उपस्थित हुनुभएको होला। पार्टीका वरिष्ठ कार्यकर्ताहरू जसको मैले नाम लिन सकिनँ भनेदेखिलाई मलाई माफ दिनुहोला, किनभनेदेखिलाई आज समयको पाबन्दीले गर्दाखेरि तपाईँ सबैको मैले नाम लिन सकिनँ। र आज हाम्रो समक्षमा एउटा गार्जेनको रूपमा है, हाम्रो उमेरले पनि पाकेको, अनुभवले पाकेको एक वरिष्ठ व्यक्तित्व हाम्रो तपाईँको दामदिङ निर्वाचन क्षेत्रको निम्ति उहाँ तपाईँको एक जमानामा उहाँले सोमबारे स्कुलमा पनि पढाउनु भएको हाम्रो अति आदरणीय, जसलाई सीता पापा भनेर हामी उहाँलाई चिन्ने गर्छौँ है। उहाँले शिक्षकको रूपमा पनि उहाँले केही समयसम्म काम गर्नुभएर एउटा सेवा गर्नुभएको अनुभवी मान्छे है। हामीसँग आज हामीले एउटा अभिभावकको रूपमा आज पाएका छौँ र उहाँ यसरी आइदिनु भएको खण्डमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज सबै मेरा अति आदरणीय बहिनीहरू, मभन्दा जेठो कोही पनि छैन यहाँ, तपाईँहरू सबै बहिनीहरूलाई, मेरो चेलीहरूलाई है, एकदमै यो तिज पर्वको रूपमा तपाईँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै र मैले यो तिज पर्वको विषयमा ज्यादा मैले भन्ने बढ्ता जरुरत पनि गरेन, किनभनेदेखिलाई अघिबाटै हाम्रो के अरे म्याडम रूपा गुरुङले तपाईँहरू समक्ष प्रश्न पारिसक्नु भएको छ है। र मैले त्यहाँभन्दा बढ्ता मैले बोल्ने जरुरत पनि सम्झिनँ। र फेरि आउने दिनहरूमा है, मैले आउने सालमा योभन्दा फेरि भव्य रूपमा यो तिज पर्व चाहिँ तपाईँको यो कोठाभित्र होइन, एउटा कमसेकम एउटा ठुलो, अघि यहाँ हाम्रो बहिनी मनिताजीले भन्दै हुनुहुन्थ्यो, एउटा ग्राउन्ड, एउटा ठुलो ग्राउन्डमा नै किन सम्पन्न गर्न नसक्ने है, एउटा ठुलो भव्य रूपमा हामीले गर्न सकौँ है। र त्यसको लागि पनि हाम्रो तर्फबाट पनि केही मद्दत गर्नु छ भने हामीलाई पनि अघिबाटै सूचना गर्नुहोस्, हामी पनि केही न केही हस्ते गरौँला है। र आज विशेष गरेर हाम्रो सिएसए प्रेसिडेन्ट उहाँ पनि त्यस्तै कामको व्यस्तताले गर्दा गान्तोक जानुभएको छ, हाम्रो ओएसडी पनि कामको व्यस्तताले गर्दा गान्तोक जानुभएको छ र आज उहाँहरू उपस्थित हुन सक्नु भएन। आज विशेष गरेर हाम्रो पिके सुब्बा सरलाई चाहिँ तपाईँहरूले चेयरम्यान सेड्युल ट्राइब बोर्ड, उहाँलाई पनि तपाईँहरूले निम्ताउनु पर्ने थियो र तपाईँहरू है उहाँ आउन सक्नु भएन। र विशेष गरेर आजका उद्घोषिका मेरो अति प्रिय आफ्नै सुश्री अनिता गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिँदै र यसरी प्र्याक्टिस गर्दै यसरी तपाईँहरूले अघि बढ्ने, तपाईँले यसरी मौका लिने काम गर्नुभयो भनेदेखिलाई तपाईँहरू एक दिनमा सबै कुरा जान्दैन, तपाईँ नेक्स्ट टाइममा तपाईँ यति साह्रो तिखारेर तपाईँ अघि बढ्न सक्नुहुन्छ। तपाईँले यो एउटा कन्स्टिट्युन्सी लेभल मात्रै होइन, तपाईँले तपाईँको डिस्ट्रिक्ट लेभल, राष्ट्रिय, राज्य लेभलसम्म पनि तपाईँहरू सक्षम बन्न सक्नुहुन्छ एङ्करिङको लागि भन्दै मेरो आफ्नो कुरा यहीँनिर राख्न चाहन्छु। धन्यवाद।